ऋषि मुनिहरूले खोजेको यो देश मेरो, भगवान बुद्धले रोजेको यो देश मेरो। 2065 सालमा हो कि कति सालमा चाहिँ म चाहिँ लमजुङ तार भएको थिएँ, त्यसमा चाहिँ म फर्स्ट आएको थिएँ।
हजुर। ओके।
त्यसपछि चाहिँ अनि त्यहाँको एकजना चिन्नु हुने के अरे पहिले विदेशबाट आउनुहुने दाइ हुनुहुँदो रहेछ, उहाँले चाहिँ अनि मेरो फिल्म बन्दैछ, मेरो फिल्ममा गीत गाउनुहुन्छ भनेर मलाई भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ मैले गएँ। आँधी चल्यो चट्याङ पनि दुखी माथि पर्यो, विधाताले खेल्न पनि कस्तो खेला खेल्यो, विधाताले खेल्न पनि कस्तो खेला खेल्यो।
प्रपोजिङ टाइपको अफर चाहिँ आएको कि छैन अहिलेसम्म?
अब त्यस्तो त अब के भन्ने, हजुर आएको थियो, अब त्यस्तै।
आएको कि छैन?
किन यति धेरै माया लाग्छ नि ह, किन यति धेरै माया लाग्छ नि ह, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते, हो दर्शन हो ओ हो दर्शन, हा दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते।
स्वागत छ यहाँलाई PNP मिडियामा।
हजुर, तपाईँलाई पनि सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो PNP media YouTube च्यानलमा मैले आज यो इन्टरभ्यू दिन पाएँ।
ओके, तपाईँको इन्ट्रोडक्सनबाट म सुरुवात गर्न चाहन्छु। तपाईँ आफूले आफूलाई दर्शक सामु कसरी चिनाउन रुचाउनुहुन्छ?
सर्वप्रथम त अब के भन्नु, अब एउटा असल अनि के अरे एउटा सक्सेसफुल सिङ्गर भनेर चाहिँ म होइन एउटा चलेको भनेर चाहिँ चिनाउन चाहन्छु।
राइजिङ सिङ्गर भनेर तपाईँ आफूलाई चाहिँ चिनाउन चाहनुहुन्छ।
ए अहिले चाहिँ अबको लागि चाहिँ भनौँ भने फ्युचर लागि चाहिँ अपकमिङ अब राइजिङ स्टार भनौँ।
Okay, rising star Vishal Tamang होइन त? तपाईँलाई चाहिँ यो गीत सङ्गीतमा हुन्छ नि, स्पेसली बोइजहरूलाई चाहिँ स्पोर्ट्सतिर इन्ट्रेस्ट हुन्छ होइन, तपाईँलाई चाहिँ गीत सङ्गीतमा कसरी इन्ट्रेस्ट जागेर आयो?
हजुर, मेरो चाहिँ अब बाल्यकाल पहिला गाउँतिरै हुर्कियो, अनि त्यही भएर
ओके, तपाईँको गाउँ पनि भनिदिनुहोस् न।
मेरो चाहिँ लमजुङ, अनि लमजुङभन्दा अलि माथि, लमजुङबाट बेसी सहरभन्दा अलि माथि भुस्मे गाउँ भन्ने छ। मेरो जन्म चाहिँ त्यतै भयो, अनि सानोमा त्यतै हुर्किएँ। अनि त्यता अब त्यस्तै भयो, अब अलिकति गाईबस्तुहरू चराउने बेला अलिकति है अब त्यस्तै गुनगुनाउने अनि त्यस्तै बानीहरू भरेर चाहिँ गीततिर।
ओके, गोठाला जाँदा तपाईँले चाहिँ गीतहरू गुनगुनाउनुहुन्थ्यो, त्यसै गरी सिक्ने क्रम चाहिँ जारी रह्यो गीत सङ्गीत।
हजुर,
काठमाडौँ आउनुभएको कति भयो?
म काठमाडौँ आएको 6 वर्ष भयो।
6 वर्ष। विशेष तपाईँ गीतलाई फोकस गरेर गीत रेकर्ड गराउँछु भन्ने एउटा ठुलो सपना बोकेर आउनुभएको थियो कि अन्य केही स्पेसल रिजन?
हजुर, म खासमा चाहिँ अब म्युजिकमै अगाडि बढ्छु भनेर आएको, अनि त्यस साथसाथै अब पढाइलाई पनि अगाडि बढाउँछु भनेर आएको।
ओके, पढाइ कता पुऱ्याउनु भयो?
म अहिले 12को एक्जाम दिएर बसेको।
म्युजिकल यात्रा चाहिँ कस्तो हुँदैछ तपाईँको?
अब इन्ट्रेस्टिङ पनि हुँदैछ है, अब डिफिकल्टिजहरू पनि छ कति कति, अब जे होस् रमाइलो छ।
रमाइलोसँग बितिरहेछ। तपाईँले गीतहरू कतिवटा रेकर्ड गराउनु भयो हालसम्म? तपाईँ एकदमै म्युजिक लभर होइन, सिङ्गिङ लभर, गीत चाहिँ कतिवटा रेकर्ड गराउनु भयो?
हजुर, मैले 3-4वटा गरेको छु।
चारवटा। फर्स्ट दिनमा तपाईँले रेकर्ड गराउनु भएको गीत हुन्छ नि, त्यो फर्स्टको चाहिँ एकदम याद पनि हुन्छ, माया पनि लाग्छ अरे क्या सुरुवातको भएको भएर, त्यो सम्झिनुहुन्छ एकचोटि?
हजुर, त्यो मैले त्यति धेरै त सम्झिनँ लिरिक्सहरू, सानोमा गरेको थिएँ मैले, पोखरामा गरेको थिएँ त्यो गीत चाहिँ, गुरुङ फिल्ममा सपना भन्नेमा अलिअलि चाहिँ याद छ।
ओके ओके, थोरै गिटार पनि बोक्नु भएको छ है, विथ गिटार सुनाइदिनुहोस् न त।
त्यसको गिटारमा त मिल्छ मिल्दैन। आँधी चल्यो चट्याङ पनि दुखी माथि पर्यो, विधाताले खेल्न पनि कस्तो खेल खेल्यो, विधाताले खेल्न पनि कस्तो खेल खेल्यो।
राइट, तपाईँले गिटार बोकिरहनु भएको छ, इन्स्ट्रुमेन्टहरू बजाउनु पनि तपाईँको इन्ट्रेस्ट हो कि के हो?
हजुर, मलाई चाहिँ गिटार र किबोर्ड चाहिँ धेरै बजाउन मनपर्छ है।
ओके, आफ्नो गीतमा बजाउनु पनि हुन्छ या?
मैले त्यस्तो प्रोफेसनली चाहिँ आउँदैन, अब किबोर्ड अलिअलि त्यो अब आउँदै आउँदैन भनौँ, गिटार चाहिँ अलिअलि खेल्न आउँछ।
ओके, फर्स्ट गीतमा तपाईँले लगानी त आफै गर्नुभयो होला अफकोर्स होइन, कति लाग्यो लगानी?
हजुर, मैले लगानी गरेको होइन, मैले चाहिँ पहिला लगभग कति सालमा 2065 सालमा हो कि कति सालमा चाहिँ म चाहिँ लमजुङ तार भएको थिएँ, त्यसमा चाहिँ म फर्स्ट आएको थिएँ।
हजुर।
अनि त्यसपछि चाहिँ अनि त्यहाँको एकजना चिन्नु हुने के अरे पहिला विदेशबाट आउनुहुने दाइ हुनुहुँदो रहेछ, उहाँले चाहिँ अनि मेरो फिल्म बन्दैछ, मेरो फिल्ममा गीत गाउनुहुन्छ भनेर मलाई भन्नुभएको थियो।
ओके
अनि त्यसपछि चाहिँ मैले गरेँ।
ओके, यो मुभी सङ तपाईँले लमजुङ तारा बनेपछि गाउने अफर पाउनुभयो भनौँ। कतिको तपाईँले चाहिँ हुन्छ नि यो म्युजिक फिल्ममा लमजुङ तारा भएर पनि अलिकति गाह्रो भएन होला, सहजै रूपमा आउनुभयो होला, तर सङ्घर्षको कुराहरू गर्नुपर्दा कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ, कतिको गाह्रो हुन्छ नि त्यो हरेक कुराहरू झेल्नुपर्ने कस्तो हुँदो रहेछ?
हजुर, अब त्यस्तै हो, अब गाह्रो त एकदम गाह्रो छ है। अब ठाउँमा अब मान्छे पनि चाहिँदो रहेछ, अब के भन्नु अब।
तपाईँलाई परेको गाह्रो एकचोटि भनिदिनुहोस् न। अब ठाउँमा मान्छे चाहिन्छ भन्नुभयो होइन, तपाईँलाई अब आफ्नो ठाउँमा अलिकति सपोर्ट गर्ने मान्छे नभएर पनि कति ब्याकवर्ड पनि हुन्छ, आफ्नो प्रतिभा छ तर ब्याक पनि हुन्छ त्यस्तो कारणले गर्दाखेरि पनि होइन। सो तपाईँलाई त्यस्तो भएको पलहरू?
मेन चाहिँ त्यही के भन्छु भने फाइनेन्सियल्ली चाहिँ अब त्यो पोर भयो भने चाहिँ एकदम गाह्रो हुँदो रहेछ।
ओके, फाइनेन्सियली नै अलिकति सपोर्ट भएन भने चाहिँ अलिकति गाह्रो भयो। ठिक छ, तपाईँको सेकेन्ड गीतहरू तपाईँको त्यसपछिको हुन्छ नि, फर्स्ट गीत पछिको यात्रा चाहिँ कस्तो रह्यो?
त्यसपछि बिस्तारै म काठमाडौँ आएँ। अनि त्यसपछि चाहिँ मैले अर्कै तामाङ मुभीमा पनि एउटा गीत गाउने अफर पाएको थिएँ। अनि त्यसपछि बिबी अनुरागी सरको म्युजिकमा अनि एउटा देशभक्ति गीत गाउन पाएँ। त्यही अनि नारायण गोपालज्यूको के अरे जन्मस्मृति होइन, त्यसमा पनि गाउने अफरहरू गरेँ। त्यस्तै।
जन्मोत्सवमा गाउने अफर पनि पाउनुभयो। ठिक छ, राष्ट्रभावले ओतप्रोत भएको गीत पनि गाएको छु भन्नुभयो है, थोरै त्यो पनि सुनाइदिनुहोस् न त।
ऋषि मुनिहरूले खोजेको यो देश मेरो, भगवान बुद्धले रोजेको यो देश मेरो, सुन्दर शान्त अनुपम देश, सुन्दर शान्त अनुपम देश, क्रान्तिको नाममा, क्रान्तिको नाममा रगतको खोलो बगाइ नदिनु, आँसु हाँसो त, आँसु हाँसो त कर्ममा छँदैछ, बालपनमै रुवाई नदिनु हो, बालपनमै रुवाई नदिनु, जे जस्तो छ भाग्य जे जस्तो छ भाग्य कर्ममा छँदैछ, खोसेर खाए नदिनु हो, खोसेर खाए नदिनु।
ओके, मिठो गाउनु हुँदो रहेछ, एकदमै मिठो भोइस तपाईँको। तपाईँलाई हुन्छ नि अहिलेको यङ्स्टरहरू अलिकति हिपहपतिर अलिकति रकिङ प्याटर्नतिर पनि फ्लो भएको हामीले धेरै पाइरहेका छौँ। तपाईँलाई चाहिँ अलिकति सेन्टिमेन्टल टाइपकोतिर जाँदो रहेछ। कस्तो खालको गीत मनपर्छ प्रायः?
मलाई चाहिँ त्यस्तो अलिकति रोमान्टिक अनि त्यही सेन्टिमेन्टलहरू अनि फिल्मी गीतहरू त्यस्तो मनपर्छ।
ओके, स्टेज प्रोग्रामहरू कतिको गर्नुहुन्छ तपाईँले?
आजभोलि चाहिँ अलिकति कम नै छ है।
जस्ट एटेन्ड गर्नुभएको छ भनौँ।
हजुर, पहिला चाहिँ अब धेरै नै गरेँ, पहिला चाहिँ गरेको थिएँ।
ओके, स्टेजमा जाँदा विशाल स्टेजमा चढ्दा त्यो क्रेजिनेस हुन्छ नि अगाडि बस्ने अडियन्सहरूको, कतिको पाउनु भएको छ र एकदमै मन परेर हुन्छ नि त्यो कमेन्ट्सहरू त्यस्तो पाउनुभएको केही छ?
हजुर, रेस्पोन्सहरू राम्रै पाउँथ्यो, अब राम्रो छ भनेर भन्नुहुन्थ्यो। अब धेरैजनाले अब कन्ट्याक्ट नम्बरहरू यस्तो यस्तो भन्नुहुन्थ्यो। अब त्यस्तो
ओके, कसले भन्नुहुन्छ? लेडिजले कन्ट्याक्ट नम्बर माग्नुहुन्थ्यो कि जेन्ट्सले माग्नुहुन्थ्यो?
होइन होइन, त्यस्तो भन्नाले अब लाइक अब अफर्सहरू भनेको मैले चाहिँ त्यस्तो होइन।
ओके ओके, अफर्स कस्तो खालको अफर आउँछ हाम्रो विशालजीलाई?
अब त्यस्तै कहिलेकाहीँ अब अर्को अब यस्तो यस्तो ठाउँमा अब प्रोग्राम हुँदैछ, तिमीलाई बोलाउँछु देखि अब मेरो अब एफएममा गाउनलाई आउनुहुन्छ, यस्तो यस्तोहरू।
ओके, सिङ्गिङ अफर बाहेक अरू अफर्सहरू आएको छ कि छैन? अब एउटा गायक मिठो गाउने भएपछि त एकदमै क्रेजिनेस पनि हुन्छ होइन, त्योभन्दा बाहेक अरू अफर आएको छ कि छैन? बुझ्नुभयो नि मैले भन्नु खोजेको अफर,
त्यस्तोहरू अफर त छैन। होइन, त्यस्तो त छैन।
प्रपोजिङ टाइपको अफर चाहिँ आएको छ कि छैन अहिलेसम्म?
अब त्यस्तो त अब के भन्ने, हजुर आएको थियो, अब त्यस्तै अब के गर्ने।
आएको छ कि छैन? आएको थियो। तपाईँले चाहिँ अलिकति रिजेक्ट गर्नु भएर अनि हात पनि काट्नु भएको छ हो?
यो त होइन, यो त होइन होइन, यो त बास्केटबल खेल्ने बेला भएको यो चाहिँ एक्सिडेन्ट।
हो जस्तो छ। ओके, तपाईँ स्पोर्ट्समा पनि रुचि राख्नुहुन्छ।
हजुर,
प्रायः तपाईँ स्टेजमा चढ्दा त्यो अडियन्सहरूलाई तताउनुको लागि कस्तो खालको गीत चाहिँ पर्फर्म गरेर सुनाउनुहुन्छ, त्यो पनि हामीलाई एकचोटि थोरै सुनाइदिनुहोस्।
हुन्छ। किन यति धेरै माया लाग्छ नि ह, किन यति धेरै माया लाग्छ नि ह, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते, हो दर्शन हो ओ हो दर्शन, हा दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते।
राजेश फायर राईको गीत। तपाईँलाई एकदम मनपर्ने गायक चाहिँ को हुनुहुन्छ, गायक गायिका?
हजुर, मलाई हजुर राजेश पाइला अनि दिपक लिम्बूहरू।
ओके, भनेपछि सेन्टिमेन्टल गाउने प्रायः नै मनपर्दो रहेछ तपाईँलाई होइन त? ठिकै छ, तपाईँलाई आगामी दिनहरूमा चाहिँ योसँग मैले डुएट गाउन पाए हुन्थ्यो अथवा योसँग मिलेर मैले काम गर्न पाए हुन्थ्यो भन्ने एउटा इच्छा हुन्छ, सपना हुन्छ नि, त्यो चाहिँ कोसँग छ?
त्यो चाहिँ डेफिनेटली अब अन्जु पन्त अनि मेलिना राई।
ओके, अन्जु पन्त, मेलिना राईसँग तपाईँले चाहिँ गीत गाउन पाए हुन्थ्यो। ओके, हामी अन्तिम अन्तिममा चाहिँ अन्तिममा तपाईँलाई एकदम मन परेको गीत कुन सुनाइदिनुहुन्छ?
दिपक लिम्बूको गीत आउँछ। मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ, देऊ कि भनी खोजे हेरे पाइन मुटु दुईटा। Thank you.
Okay, यो गीत गाएर कसैलाई प्रपोज गर्नुभएको थियो? छ जस्तो लाग्यो मलाई।
हजुर छैन त्यस्तो त।
निकै नै मिठो गीत गाइदिनु भयो। तपाईँको अबको साङ्गीतिक यात्रा चाहिँ तपाईँको प्लान्सहरू के छ, कसरी सङ्गीतलाई अगाडि बढाउने सोच्नु भएको छ?
हजुर, अब चाहिँ सक्दो म्युजिक क्लासहरू लिएर अनि बजारमा गीतहरू ल्याउने अनि आफूले कम्पोजहरू गर्ने सोच लिएर चाहिँ ट्राई गर्दैछु, त्यसरी अगाडि बढ्न सक्यो।
ओके, एकदमै मिठो भोइस छ तपाईँको। अलिकति इकोनोमिकल्ली चाहिँ कमजोर भएको कारणले गर्दा तपाईँले गीतहरू रेकर्ड गर्न पाइराख्नु भएको छैन, त्यही हो होइन त?
त्यस्तो पनि त खासै त्यो पनि त होइन, तर धेरैजनाले हेल्प गरिरहनु भएको छ मलाई होइन। अब जस्तै अब मेरो अब गाउँको अङ्कल हुनुहुन्छ, एकदमै नजिकको अङ्कल, अब जित अङ्कल हुनुहुन्छ, जित तामाङ। उहाँले अब मलाई सानोबाट अब लमजुङबाट अब यहाँ ल्याएर अहिलेसम्म पढाइदिनु भएको छ। उहाँले अब अहिलेसम्म हेरिरहनु भएको छ। स्कुलमा पढाइदिनेदेखि होस्टेलमा राख्नेदेखि सबै उहाँले गरिरहनु भएको छ। तर भन्नाले अब गीत चाहिँ यो म्युजिक यात्रा चाहिँ अहिले अब अगाडि बढिरहेको चाहिँ छैन।
बिस्तारै बढ्ने क्रममा छ भनौँ। ओके, फाइनली तपाईँ के भन्न चाहनुहुन्छ हेरेर बस्नुभएको अडियन्सहरूलाई?
लास्टमा यही भन्न चाहन्छु, जति पनि के अरे यो युट्युब के अरे भ्युवर्सहरू हुनुहुन्छ, यो पिएनपी है, पिएनपी मिडिया के अरे युट्युब च्यानल हेरिरहने के अरे भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के अरे हामीलाई धेरै धेरै माया गर्नुहोला अनि यो युट्युब च्यानललाई धेरै धेरै सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यही भन्न चाहन्छु।
Okay, thank you so much for your time.
धन्यवाद।